के थियो होला बहिनी?
यहाँ हेर्नु त सर, मलाई यहाँ डाक्टरले फोटो खिच्न जानु भनेर भन्नुभएको छ, अनि त्यही भएर म आएको।
ए, अनि बहिनी यो त फोटो स्टुडियो होइन त।
अनि किन डाक्टरले भन्नुभयो त्यहाँ पर जानु अरे फोटो खिच्न?
ए, हजुरलाई के भएको छ?
मलाई समस्या त खासै त्यस्तो केही छैन, अब खै के भएर डाक्टरले एउटा फोटो खिच्नुपर्छ भन्नुभयो।
हजुरको चाहिँ छातीको एक्सरे गर्नु भन्नुभएको रहेछ, फोटो खिच्नु चाहिँ भनेको होइन।
ए
खासमा यो चाहिँ रेडियोलोजी डिपार्टमेन्ट हो, यो चाहिँ फोटो स्टुडियो होइन। यसलाई चाहिँ एक्सरे गर्ने भन्छ है। एक्सरेको मेसिनहरूले चाहिँ एक्सरे गर्ने हो। अनि हजुरको चाहिँ छातीको एक्सरे गर्दाखेरि चाहिँ घाँटीको मालाहरू अनि यो मेटल भएको चाहिँ ज्याकेटको योहरू झिक्नुपर्छ, अनि चाहिँ एक्सरे गरिदिन्छु ल।
हुन्छ,
अबदेखि चाहिँ हजुरलाई एक्सरे गर्ने भन्नुपर्छ ल। यहाँ आएपछि चाहिँ हजुर अहिले हस्पिटलमा हुनुहुन्छ नि त, अनि हजुर बजारमा फोटो खिच्न जानुभएको होइन, त्यही भएर चाहिँ हजुर चाहिँ अहिले हस्पिटलमा उपचारको लागि आउनुभएको छ।
ल ल, हुन्छ हुन्छ। अँ, हस्पिटलमै हो त। ए, मलाई त लाग्यो फोटो पनि खिचेको कति धेरै भइसकेछ, एउटा खिचिहालौँ न भनेर।
ए ल हस्, अब चाहिँ अबदेखि के भन्नु पर्यो अरे?
एक्सरे गर्नु पर्यो भनेर।
ल।
हस् त सर।
अनि हजुरको नाम?
राममाया।
राममाया है। अनि के भएर आउनुभएको हजुर?
मलाई छाती दुखेर आएको नि।
ए, अनि बाटोमा आउँदाखेरि गाह्रो भयो है तपाईँलाई?
गाह्रो त भइहाल्छ नि, अब कति गाडी थिएन,
है, यातायातको सुविस्ता के कस्तो छ त्यतातिर?
सुविधा त त्यस्तो खासै छैन।
ए, अब हजुर एक्सरे डिपार्टमेन्टमा आउनुभएको छ होइन। अब एक्सरेको फाइदा र बेफाइदाको बारेमा तपाईँलाई म अलिकति बुझाउँछु है। तपाईँले ध्यान दिएर सुनिदिनुहुन्छ, 5 मिनट तपाईँसँग समय छ भने सुनिदिनुहुन्छ भन्ने आश लागेको छ।
हुन्छ,
के
समय त छैन, अब भनेपछि सुनिदिन्छु नि।
जबरजस्ती भए पनि सुन्नुपर्ने भयो नि त।
हो त।
ल ठिक छ, तपाईँले 5 मिनटको मैले समय लिएँ ल। खासमा यो एक्सरे भनेको चाहिँ एकदम रेडिएसन प्रयोग गरेर चाहिँ शरीरको भित्री भागको संरचनाहरूलाई चाहिँ मेडिकल प्रयोजनको लागि चाहिँ हेर्ने काम हो होइन। यो चाहिँ 1985मा चाहिँ एउटा फिजिक्स डाक्टर रञ्जन भन्नेले चाहिँ प्रतिपादन गरेको थियो। त्यो पनि अचानक एउटा ल्याबमा चाहिँ कोलिज चाहिँ एक्सरे ट्युबको चाहिँ प्रयोगशालामा चाहिँ एक्सपेरिमेन्ट गर्दा गर्दै त्यो प्रतिपादन भएको थियो होइन। पहिलाको जमानामा चाहिँ त्यतिखेर चाहिँ एक्सरेको बारेमा त्यति ज्ञान थिएन कसैलाई पनि। अचानक त्यो चाहिँ उहाँको काम गर्दा गर्दै त्यो हातको चाहिँ एक्सरे त्यसरी चाहिँ इमेज निक्लेपछि चाहिँ एक्सरे पनि हुँदो रहेछ भनेर त्यसपछि चाहिँ मान्छेले त्यसलाई चाहिँ एउटा फेसनको रूपमा प्रयोग गर्न थाले। जुत्ताको साइज नाप्दाखेरि पनि, औँठीको साइज नाप्दा हरेकमा चाहिँ एक्सरे प्रयोग गर्न थाले क्या। लुगाको साइजहरू नाप्दाखेरि पनि
अनि एक्सरे गर्दा जुत्ताको साइज पनि निस्किन्छ?
खुट्टाको साइज नाप एक्सरे गरेर त्यो अनुसारको जुत्ताहरू बनाउन लाउने त्यस्तो खालको उयो भयो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ त्यसको असरको बारेमा थाहा थिएन त्यतिखेर होइन। अनि पछिल्लो समयमा चाहिँ अहिले चाहिँ अब मेडिकल प्रयोगमा धेरै नै व्यापक छ नि त। पछि चाहिँ रेडिएसनमा चाहिँ क्यान्सर, रेडिएसनबाट चाहिँ क्यान्सर लगायत विभिन्न खालको रोगहरू पनि लाग्छ भन्ने कुरा चाहिँ पछि पत्ता लागिसकेपछि अलिकति त्यसलाई कम गर्दै गयो। रञ्जनको श्रीमती जेनलाई पनि क्यान्सरकै कारणले गर्दाखेरि, रेडिएसनकै कारणले गर्दाखेरि चाहिँ उहाँको मृत्यु भएको भन्ने चाहिँ इतिहास छ।
ए, त्यस्तो खतरा हुन्छ र रेडिएसन?
खतरनाक छ। त्यही भएर अनि अर्को कुरा चाहिँ प्रजनन उमेरको महिलाहरूले चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ, किनभने तपाईँको चाहिँ
हजुर।
ओभरीहरू चाहिँ ड्यामेज गराउने काम अनि सेलहरू ड्यामेज गर्ने काम हुन्छ।
अनि प्रजनन उमेरको महिलालाई मात्रै असर गर्छ कि प्रजनन उमेरको पुरुषलाई पनि असर गर्छ?
अलिक बढी पुरुषलाई पनि गर्छ तर महिलालाई बढी नै सेन्सिटिभ हुन्छ है। अनि चाहिँ तपाईँको एउटा नर्मल मान्छेको लागि, सामान्य मान्छेको लागि चाहिँ 20 रेम वर्षमा 20 रेम त्यसको चाहिँ रेडिएसनको युनिट हो। 20 रेम चाहिँ सामान्य मानिन्छ, त्योभन्दा माथि भयो भने चाहिँ फेरि रेडिएसनको एरियामा चाहिँ बस्नु हुँदैन भन्छ होइन प्रजनन उमेरको महिलाले। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ एक्सरेमा डक्टरले, चिकित्सकले पठाउनुभन्दा अगाडि चाहिँ प्रजनन उमेरको महिलाहरूको चाहिँ एलएमपी अनिवार्य सोध्नुपर्छ। लास्ट मेन्सुरेसन पिरियड सोधेर पठाउनुपर्छ। यदि सम्भावित गर्भवती छ भने चाहिँ एक्सरे गर्नु हुँदैन, त्यो भ्रूणको चाहिँ नाश हुन्छ। लगायत अरू पनि विभिन्न चाहिँ रोगहरू चाहिँ लाग्छ, ल्युकोमिया भयो, बोन क्यान्सरहरू भयो होइन, त्यस्तो खालको उदाहरण। अब नेपालमा भन्दा धेरै इन्डियामा बढी नै रेडिएसनहरू एकदम अननेसेसरी युज गरिरहेको हुन्छ। त्यहाँ चाहिँ वर्षमा 20 जना मान्छे चाहिँ रेडिएसनकै कारणले मृत्यु भएको भन्ने चाहिँ तथ्यहरू छ। तर त्यसको चाहिँ अहिलेसम्म अब रिसर्चले त्यो यही हो भन्ने चाहिँ पत्ता लागेको छैन होइन। तर यहाँ चाहिँ एकदम प्रोटेक्टिभ छ, ब्यारियरहरू लगाएको छ होइन, एकदम राम्रो छ। यहाँ चाहिँ यो ढोकाहरू पनि एकदम प्रोटेक्टिभ छ।
त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम सेफ छ। तपाईँ अहिले चाहिँ एकदम अब यो तपाईँको चाहिँ एलएमपी तपाईँको ठिक छ भने चाहिँ तपाईँको एक्सरे गर्नु उपयुक्त हुनुहुन्छ। र यो जानकारी चाहिँ अरूलाई पनि जनचेतनाको लागि सेयर गर्नको लागि चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यति भन्न सक्नुहुन्छ त?
सक्छु।
हजुरले कतिको बुझ्नुभयो त मेरो कुरा?
तपाईँको कुरा त बुझेँ सबै, लगभग भन्नेको 100%ै बुझेँ। अब अरूलाई चाहिँ बुझाइदिनु पर्यो।
ल, हजुरलाई यो यहाँ आउनुभयो, सेवा दिने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है। अब चाहिँ कामतिर लागौँ ल।
हस् सर, धन्यवाद।
ओके। ल।